आजको भिडियो चाहिँ प्लिज स्क्रोल नगरिदिनु होला, यो मोटिभेसन दिन्छ हैन। भाँडमे जाउन् कि तिनीहरू भाँडमे जाउन्। जति पनि भ्लगर बन्न चाहनुहुन्छ हैन, भोलि गर्छु भन्ने होइन कि अहिले गर्नुहोस् अहिले। हेलो सो गाइज, फेरि पनि स्वागत छ मेरो न्यू बियोलोजी भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइट छु।
ये क्या है?
अनि चाहिँ आजको भिडियो चाहिँ प्लिज स्क्रोल नगरिदिनु होला, यो भिडियो पुरा हेर्न होला हैन, किनकि अब थम्बनेल देखेर यो भिडियो दाबिसक्नु भएको छ भने प्लिज यो भिडियो पुरा हेर्नुहोस् हैन। अब जति पनि भ्लगर बन्न चाहनुहुन्छ हैन, जति पनि युट्युब च्यानल छ मान्छेको हैन, जो बन्न चाहनुहुन्छ, जो गर्दै हुनुहुन्छ, जसले गरिसक्नु भएको छ हैन, र जो गर्ने इच्छामा हुनुहुन्छ भने यो भिडियो चाहिँ पुरा हेरिदिनु होला हैन। म चाहिँ तपाईँलाई यस्तो यस्तो कुराहरू भन्छु कि जसले भित्रबाट आफूलाई एउटा मोटिभेसन दिन्छ हैन,
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
म तपाईँलाई त्यस्तो कुरा सेयर गर्दैछु हैन, प्लिज पुरा भिडियो हेरिदिनु होला। अनि जति पनि हैन मान्छेले अब तपाईँ युट्युबर बन्न चाहनुहुन्छ हैन,
अरे हाँ भाई हाँ,
जति पनि मान्छे भ्लगर बन्न चाहनुहुन्छ नलजाउनुहोस् हैन, भ्लग गर्न नलजाउनुहोस् हैन। त्यो लजाएर केही नै हुँदैन। मेन भनेको हामीले यो सोच्छौँ कि दुनियाँले हामीलाई के सोच्ला भनेर सोच्छौँ कि, दुनियाँको पर्वाह गर्न हुँदैन कि, किनकि हैन यहाँ मलाई मान्छेले कति हेर्छन्, म रोडमा भ्लग गरेर हिँड्छु हैन, लाग्छ सुरु सुरुमा शरम लाग्छ, त्यो नर्मल कुरा हो हैन, नर्मल कुरा हो। सुरुमा लाज लाग्ने हैन, अब हिचकिचाट लाग्ने त्यो नर्मल कुरा हो। पछि पछि त्यो आदत सबैलाई लाग्दै जाने कुरा हैन। त्यो मेरो आफन्तले के सोच्ला, साथीभाइले के सोच्ला, भाँडमे जाउन् कि तिनीहरू भाँडमे जाउन्, तिनी भोसडीहरूको भाँडमे जाउन् हैन साथी सब। आज तपाईँले जुन काम गर्दै हुनुहुन्छ नि, भोलि सक्सेस भएपछि हैन तिनीहरूले आफै भन्छन् कि, तिनीहरूले अँ यो मेरो साथी हो हैन, यसले मसित काम गर्थ्यो हैन, यो मेरो यस्तो साथ थियो हैन, यो मेरो साथी हो,
बात तो सही है।
मेरो यस्तो भनेर तपाईँलाई भोलि तपाईँको नाम ल्याएर हिँड्छन् कि तिनीहरू, बुझ्नु नि। त्यही भएर अहिलेदेखिबाट सुरु गर्नुहोस्। तपाईँसँग कस्तो फोन छ हैन, कस्तो माइक्रोफोन छ त्यो डिपेन्ड गर्दैन के, बस आफूसँग जस्तो जस्तो छ त्यसैले गर्नुहोस् के। त्यो मतलब हुँदैन राम्रो क्वालिटी राम्रो सुरु सुरुमा त हैन तपाईँलाई देख्ने भनेको कोही हुँदैन कि, तपाईँलाई बिस्तारै बिस्तारै गर्दै जान अनि त्यसको बारेमा नलेज हुँदै जान्छ, अनि त्यसरी गर्दै गर्दै माथि बढ्ने हो।
ये बड़ी अच्छी बात कही आप।
त गाइज फाइनल चाहिँ मुही ल्याएर अब जानुपर्ने हुन्छ रुममा, तर आज रुममा त्यति छिटो जान्न कि जस्तो लागिरह। अनि मेन कुरा भनेको नशर्माउनुहोस् गाइज हैन, शर्माउने जो हुँदैन हैन। त्यो दुनियाँले के सोच्छ, दुनियाँ भाँडामा जाओस्, मलाई मतलबै लाग्दैन दुनियाँले के सोच्ला अचल हैन। मलाई यार मलाई यस्तो सिचुएसन पनि आएको थियो हैन एकान्तमा हैन, एकचोटि यस्तो समेत भएको थियो कि मैले हैन मोबाइल निकालेर भ्लग गर्दा मेरो अङ्कलहरूसँग म कतै भ्रमणमा गएको थिएँ हैन, म मोबाइल निकालेर यसरी क्यामेरा ठडाएर म भिडियो गर्दाखेरि हैन तिनीहरू अघि गयो कि हैन, लाज लाएर सरम लाएर हैन, मसित हिँड्न लाज लाग्छ नि, यसमा लाइक आउन् भ्युज आउन् नआउन् हैन। मेरो आइडी गएर हेर्नु हैन, जम्मा कति 84जना सब्सक्राइबर छन् हैन, 84जना सब्सक्राइबर छन्। मैले 0 सब्सक्राइबरबाट सुरु गरेको थिएँ 80, यो पनि बहुत मेहनतले भइकन हैन, किनकि अब 1-2 महिना भइसक्यो मैले युट्युब च्यानल खोले हैन। पहिला चाहिँ त्यस्तो मेरो रोज भिडियो आउँथेन, कहिले कसो हप्तामा एकचोटि हालिदिन्थेँ, त्यही पनि त्यति इन्ट्रेस्ट लाग्थेन। पछि जति यसको बारेमा म जान्दै गएँ, जति मलाई नलेज हुँदै गयो नि त्यति इन्ट्रेस्ट लाग्न थाल्यो हैन।
अच्छा।
त हैन तपाईँलाई त्यो नसोच्नुहोस् हैन, जस्तो छ स्टार्ट गर्नुहोस् के, भोलि गर्छु भन्ने होइन के, अहिले गर्नुहोस्, अहिले भर्खरैबाट स्टार्ट गर्नु के। त्यो भोलि गर्छु आज मन छैन भोलि भ्लग गर्नु होला, त्यो नराख्नुहोस् हैन। एउटा यसलाई यस्तो गराउनुहोस् कि यो मेरो डेलीको रुटिन हो हैन, मैले 100 भिडियोको च्यालेन्ज ल्याएको हैन, 62 भएन होला भिडियो, टोटल 62वटा भएन होला युट्युबमा हैन, 62वटा हालिसकेको हैन, लाइक जान्नन् त्यही पनि ठिक छ, डिमोटिभेट हुन्छु मलाई सेकेन्ड सेकेन्डमा लाग्छ कि मलाई भिडियो नबनाऊँ नहालौँ जस्तो, तर आफैलाई मोटिभेसन दिन्छु हैन। ठिक छ, यही बेला अब हार खाने भनेको म खाँदैन भनेको छु। अब हेर्न अघिको लाइफ त कस्तो हुन्छ मैले देखेको छैन हैन, के थाहा यार आज छैन भोलि छैन पर्सि छैन निकुर्सी छैन काने कुर्सी सक्सेस कस्तो नहोलो भने सोचे हुन्छु गाइज हैन। सोध्न त मलाई पनि मान्छेले पागल सोध्छन् यार,
बात तो सही है।
म यस्तो बाटोमा भ्लग गर्दै हिँड्छु हैन, कतिजनाले के भन्छन् कतिजनाले खिसी गर्छन् हैन, तर मलाई मतलबै लाग्दैन दुनियाँले जे सोचे सोचोस् हैन। म बास आफ्नो काममा फोकस दिन्छु हैन। जति अझ यहाँ केही भिडभडाक भयो भने मेरो यसो टाइम मिल्यो भने म अझ भ्लग गर्न गइदिइहाल्छु। त्यही भएर गाइज हैन भिडियो बनाउनुहोस्, मेरै गएर आइडी हेरिदिनुहोस् हैन। मेरै सब्सक्राइबर छैनन् जम्मा त्यो 64को 64मा रहन आज कति दिन भइसक्यो होइन। मेरो न सब्सक्राइबर बढ्छ न केही भएन, न भ्युज पनि आउनु, लाइक पनि आउनु, र पनि मैले डेली हालिरहेको छु। किनकि आफैलाई छ नि त एउटा म गर्छु भन्ने गरिरहेको छु। अब हेरौँ के हुन्छ कस्तो हुन्छ गाइज। आजको भ्लग चाहिँ यति नै गाइज, बाई।